नभए तल को आउँछ? उत्रिने। उत्रिने काम श्री विष्णुको 22 अवतार हुन्छ धरतीमा। विष्णुको 22 अवतार हुन्छ। प्रथम स्कन्ध भागवत तेस्रो अध्यायको प्रमाण अनुसार 22 अवतार विष्णुको हुन्छ, 23 अवतार देवचन्द्रको हुन्छ, 24 अवतार प्राणनाथजीको हुन्छ। भागवतमा लेखेको छ। कहाँ लेखेको छ भन्दा प्रथम स्कन्ध भागवतको तेस्रो अध्यायको 24 श्लोकमा देवचन्द्रको विषयमा छ, 25वां श्लोकमा प्राणनाथजीको विषयमा छ, भागवतमा लेखेको हो। अब यसरी अब अर्को प्रथम स्कन्ध भागवतमा के लेखेको छ भन्दा राजन श्री कृष्ण परह ब्रह्म एतः सर्वमिदं जगत भनेको छ। हे राजन, कृष्ण भनेको चाहिँ परब्रह्म हो, उनको निर्देशनले मात्रै जगत बन्छ है। हो, त्यस कारणले कृष्ण भनेको न घटबढ छ, सदैव पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। त्यही कुरालाई ब्रह्मवैवर्त पुराणले के लेख्छ भने चिद आदित्यम किशोराङ्गम परेधाम्नि विराजितम स्वरूपम सच्चिदानन्दम निर्विकारम सनातनम। आदित्य भनेको सूर्य जस्तै तेज वर्णले युक्त भएको, किशोरङ्ग भएको र परमधाममा बसेको। परमधाम भन्नाले धेरै परको धाम है। यो धरती पनि धाम हो, यसलाई धराधाम भनिन्छ। धराधाम, स्वर्गधाम, वैकुण्ठधाम, कैलाशधाम, नारायणको धाम, अव्याकृत धाम, गोलोक धाम, अनि सबलिक धाम, केवल धाम, सहस्रधाम, अक्षरधाम, अनि मात्रै परमधाम। परे धाम नि विराजितम। त्यो कृष्ण चाहिँ परमधाममा छ, वरतिरको धाममा छैन। गोलोकमा पनि अक्षर ब्रह्मको दृष्टिबाट बनेको गोलोक धाम हो। अक्षरातीत श्रीकृष्णको भक्ति त गोलोकवासी राधा कृष्णले पनि गरेको छ। यो कुरो गर्ग संहिताको वृन्दावन खण्डको 9 अध्यायको 14 श्लोकमा हेर्नुपर्छ। गोलोकवासी पनि अक्षरातीत कृष्णको भक्ति गर्नुहुन्छ भने अहिलेसम्मका विद्वानले गोलोकभन्दा उता जानेका छैन। गोलोकभन्दा उता सबलिक धाम, केवल धाम, सहस्रधाम, अक्षरधाम अनि परमधाम भन्ने कुरा वेद पुराणमा प्रशस्तै छ, तर विद्वानको दिमागमा गोलोकभन्दा उता छैन। गोलोक भनेको नि गोस्वामी प्रभुपादले गोलोकसम्मको जानुभयो, कृपालु महाराजले जानुभयो त्यो गोलोकसम्मको, अनि श्रीधर स्वामीले लानुभयो, निम्बार्काचार्यले लानुभयो, तर अरूले त गोलोकसम्म पनि पुर्याउन सकेनन्। केवल नारायणभित्रै घुम्दै फिर्दै गएर त्यही उनै नारायण, उनै कृष्ण, उनै राम, उनै विष्णु भन्नेमा अल्मलियो विश्व। तर आत्माको मालिक अक्षरातीत श्रीकृष्ण, देहको मालिक सबै देवता विभूति भन्ने वेदले त लेख्यो, तर व्यक्तिको दिमागमा आएन। त्यस कारणले न जन्मनी, न मर्ने, न मार्ने, विवाह नगर्ने, स्वयं आत्मा मात्रै जिम्मा लिने त्यो अक्षरातीत श्रीकृष्ण हो। लीला बिहारी चाहिँ गोलोकवासी हो, असुर संहारी चाहिँ भगवान कृष्ण हो। भगवान कृष्ण वैकुण्ठवासी अनि लीला बिहारी कृष्ण गोलोकवासी, आत्मा जिम्मा लिने श्रीकृष्ण अक्षरातीत धाममा बस्नेवाला श्रीकृष्ण एव अक्षरातीत सच्चिदानन्द लक्षणम भनेर शिव संहिताको 7 अध्यायमा लेखेको छ। त्यो सच्चिदानन्द ब्रह्मभन्दा पहिला केही पनि थिएन। सर्वेशम परमात्मा च सच्चिदानन्द रूप धृक ब्रह्म दश तस्यंश तस्यंश महाविराट तस्यंश विराट ब्रह्मदे तृण पर्यन्तम सर्व प्राकृतिकम भवेत् भन्छ देवी भागवतको 9 स्कन्धको 8 अध्यायमा। यसै गरी दुर्वासा महिम्न ग्रन्थले के भन्छ भने जतिखेर सच्चिदानन्द ब्रह्म थिए अरू केही पनि बनेको थिएन। ब्रह्मा विष्णु रुद्रा सुरपति रमरा न असुरा नैव पृथ्वी नापो नाग्निर न वायु न गगन तल नो दिशो नैव काल नो वेदा नैव यज्ञ न चर विष्णु नो विद्रो विकल्प सूर्य ज्योति सत्यम मेघ ज्योति तत्पदम सच्चिदानन्द मूर्ति। जतिखेर त्यो सच्चिदानन्द ब्रह्म थियो त्यतिखेर कार्य ब्रह्म पनि बनेका थिएनन्, गोलोक धाम पनि बनेको थिएन, हिरण्यगर्भ नारायण पनि बन्नुभएको थिएन, सूर्य चन्द्रमाको उत्पत्ति पनि थिएन, पृथ्वी र आकाश पनि बनेको थिएन, वेदको पनि सृष्टि भएको थिएन, शङ्कर्षण अनिरुद्ध प्रद्युम्न वासुदेव चतुर्व्यूह शक्ति पनि थिएनन्, शेष नारायण पनि हुनुहुन्न थियो, ब्रह्म पनि शिव पनि हुनुहुन्न थियो, भूत भविष्य वर्तमान काल यज्ञ पनि थिएन। त्यतिखेर सच्चिदानन्द ब्रह्म चाहिँ दिव्य परमधाममा थियो। त्यही सच्चिदानन्द ब्रह्म पुरुषोत्तम नै शास्त्रले श्रीकृष्ण अक्षरातीत सज लक्षण भनेको त्यो तारतम्यले मात्रै खुल्छ। छन चाहिँ सबै शास्त्रमा छ, तर खोल्ने आँकडी तारतम्य ज्ञान हो। अनि त्यही कारणले भागवतमा कलौ भक्ति कलौ भक्ति भक्त्या कृष्ण पुरस्थित भन्नु परेको। अरू देवता भक्ति गर्न नहुने होइन, प्रावि स्कुल जानै नहुने होइन, प्रावि पुरा गरेर विद्या वारिधि गर्न पनि सकिँदैन। निमावि पनि पढ्न हुन्छ, मावि पनि पढ्नुहुन्छ, कलेज पनि पढ्नुहुन्छ, तर पुग्दैन। र एक विषयको विद्यार्थी गरेर डिग्री लिनलाई त युनिभर्सिटीमै जानुपर्छ। जसरी त्यसै गरी सारा देवी देवता भक्ति गर्न हुन्छ, तर फर्केर आउनै पर्छ दुनियाँमा, कहिल्यै दोहोरिएर नआउने बाटो भेटिँदैन। यो कुरो कुनै सम्प्रदायका व्यक्तिले भनेको होइन, शास्त्रले भनेको छ। विष्णु पुराणमा भनेको छ यो कुरा।
हजारौं लाखौं करोडौं जन्म जसको भक्ति गरे पनि अन्त्यमा कृष्ण भक्तिमा नआइकन आत्माको बेडा पार हुँदैन भन्ने विष्णु पुराणमा। हरितन्त्र पुराणमा त 5 जन्म देवी देवताको भक्ति, 10 जन्म हयग्रीव विष्णुको भक्ति, 100 जन्म नरसिंह भगवानको भक्ति, 100 जन्म सूर्यनारायणको भक्ति, 100 जन्म गणेशको भक्ति, 100 जन्म शिवको भक्ति, 1000 जन्म रामचन्द्र भगवानको भक्ति, 1 करोड जन्म नारायणको भक्ति, 7 जन्म गोलोकवासीको भक्ति गरेपछि नि तारतम्य पाइन्छ मात्रै टुङ्गो लाग्छ। यो कुरो हरितन्त्र पुराणमा लेखेको छ। त्यो पुराण लेख्न कसै व्यक्तिको सम्प्रदायले लेख्न लगाएको होइन, उनीहरूको दिमागले जे अनुभव गरेर देखे त्यही लेखे हो। त्यो प्रकारले एक दिन करोडौँ जन्म पछि पनि तारतम्य ज्ञानमा आइपुग्नुपर्छ। आज भले कुनै पनि देवी देवताको भक्ति गर्नुहोस्, त्यो श्रेणीमा लागेको हो, प्रावि पढेको हो, निमावि मावि कलेज पढ्दै जाने हो, अन्त्यमा डिग्री लिनु त तारतम्य ज्ञानमा आउनै पर्छ। यो कुरो प्रणामीले भनेको होइन है, यो वेदले भन्छ देहान्ते देव परमम ब्रह्म तारकम व्याचष्टे। अर्को पल्ट देहमा नआउने हो भने ब्रह्म तारकै चाहिन्छ। त्यही कारणले मुक्त किया संसार वाणी सद्गुरु की। यो सद्गुरुको वाणीले संसारभरिका व्यक्तिलाई दोहोऱ्याएर कुनै पीडामा आउन दिँदैन हो। त्यो प्रकारले यो तारतम्य वाणीको रहस्य त्यस्तो हो। अगाडि के भन्नुभयो भन्दा 14 सागर ग्रन्थ चाहिँ समय, भागवत पनि 14 स्कन्ध हो, तर भनाइमा द्वादश स्कन्ध र 2 महात्म्य भनेको छ। पहिलो महात्म्य पद्म पुराणको 6 अध्याय छ, उत्तरार्ध महात्म्य स्कन्द पुराणको 4 अध्याय छ, बीचमा 335 अध्याय भागवतको द्वादश स्कन्ध छ। र ती 14 स्कन्धमध्ये दुईटालाई महात्म्य, 12वटालाई स्कन्ध भनेको हाँगो, ठुला ठुला हाँगा, ठुलो हाँगा 12वटा, मसिना हाँगा 335वटा र भागवत रूपी मूल वृक्ष चाहिँ भागवत एउटा वृक्ष हो। अनि त्यो भागवत वृक्षमा जम्मा त्यो भागवतमा 5,76,000 अक्षर छन् यो भागवतभरिमा। अनि यसरी परोक्ष ज्ञान भागवतले दिन्छ। शिक्षा कसरी लिने, भक्ति कसरी गर्ने, कुन पात्रले कसरी भक्ति गरे, भक्ति गर्दा कस्तो सहनुपर्छ, अनि लक्ष्यमा पुग्न के गर्नुपर्छ, यो सबै कुरो बताएको छ। र अन्तिममा भागवतले के भनेको छ भने द्वादश भागवतको 5 अध्यायमा त्यहाँ के भनेको छ भन्दा राजा परीक्षित र सुखदेवको बिदा हुने बेला भएको छ। हे परीक्षित, मैले तिमीलाई 7 दिन कथा सुनाएँ, मैले तिमीलाई अवतारी पुरुषको कथा पनि सबै सुनाएँ, खगोल भूगोलको वर्णन पनि सबै सुनाएँ, यसरी संसारमा हुनुपर्ने गुण सबै बताएँ, तर मैले सुनाएको कथा जम्मै बिर्सिदेऊ, एउटै पनि दिमागमा नराख है। मैले सुनाएको कथा जम्मै बिर्स्यौ भने अनि म तिमीलाई केही तत्त्व दिन्छु, कथा दिमागमा राख्यौ भने तिम्रो आत्माको गति हुँदैन भन्दा छक्क पर्नुभयो राजा परीक्षित। होइन, सर्पले डस्छ मलाई भनेर डरले म कथा सुन्न आत्मकल्याण गर्न आएको, तपाईँ भन्नुहुन्छ सुने जति कथा जम्मै बिर्सिदेऊ, एउटै नराख। किन भन्दा हे परीक्षित, मैले सुनाएको कथामा तिमी अवतारी पुरुषको कथामा 24 अवतारलाई यो चाहिँ अवतार ठिक कि त्यो अवतार ठिक मूल्याङ्कन तिमी गर्न सक्दैनौ। अनि 36 लोकसम्मकोमा लगभग गोलोक धामसम्मको कुरा सुखदेव मुनिले सुनाउनु भयो। स्वर्ग चाहिँ ठिक कि वैकुण्ठ ठिक कि नारायणको धाम ठिक हो कि मुक्ति ठिक हो कि मोक्ष अर्कै गुण छ कि त्यो तिमी छान्न सक्दैनौ। तिम्रो दिमागले कुनै पनि निश्चित गर्न नसक्ने भएको तिमी अल्झिन्छौ। राम अवतार ठिक हो कि शिव विष्णु अवतार ठिक हो, तिम्रो दिमागले सही कुरो पक्रन सक्दैन। सबै कुरो बिर्स्यौ भने मात्रै दिमागमा शून्य बनायो भने अनि म एउटा कुरो दिन्छु, त्यो चाहिँ नबिर्स भनेर अन्तिममा के भन्नुभयो भने अब सबै कुरा कथा बिर्सनुपर्छ है भन्दा छक्क पर्नुभयो राजा। मुक्तिका लागि कथा सुन्नु परेको, गुरु भन्नुहुन्छ सबै बिर्सिदेऊ, जिरो पोइन्टमै आऊ। अनि कसरी होला त भन्दा हो, जबसम्म दिमाग खाली बनाइँदैन तबसम्म पोइन्ट कुरो राख्न पाइँदैन, त्यसकारण तिमीले त्यो बिर्सनै पर्छ। अब गुरु आज्ञाले मान्नु भल भइगयो गुरुदेव, अब म कुनै हजुरले 7 दिनसम्म सुनाएको कथा दिमागमा कुनै पनि राख्दिनँ, अब के गर्नु त भन्दा अब सुन, अब राख्ने कुरो म दिन्छु। अहम ब्रह्म परम धाम ब्रह्महम परमम पदम, यति सम्झ, म ब्रह्मको हुँ, ब्रह्म मेरो र मेरो घर परमधाम हो, परमात्मा मेरो मालिक हुनु सम्झ, अरू सबै कुरो बिर्स। पोइन्ट त त्यसरी पो दिएको छ त सुखदेव मुनिले, सबै बिर्स। तारतम्यवाणी पनि प्राणनाथले त्यही भन्नुभयो किरन्तन किताबमा, निन्द्रा परी नाखिदेऊ उठिने उभा थाओ, बिजी बात मुखी गरी तमे गरौ प्रभु नपाऊ। यावत कुरा सबै छोडिदेऊ, प्रभुको चरण मात्रै पक्र। प्राणनाथले पनि त्यही दिएको नि शिक्षा हो। यो प्रकारले आज छरिएर राम ठुलो हो कि विष्णु ठुलो हो कि शिव ठुलो हो कि छरियो भने निश्चित गर्ने कसरी हो? 7 दिनका 7वटा ठुला ठिकै होलान्, तर सातै दिनको ठुलो चाहिँ कुन त? त्यो मूल्याङ्कन गर्नुपर्ने हुन्छ। हो, घर परिवारको गार्जियन पनि घरभरिको ठुलै हो, वडाको अध्यक्ष वडाभरिको ठुलै हो, मेयर यो नगरभरिको ठुलो हो, सिडिओ जिल्लाभरिको ठुलो, अनि मन्त्री मन्त्रालयको ठुलो, प्रधानमन्त्री राष्ट्रभरिको ठुलो, राष्ट्रपति त पुरै राष्ट्रको ठुलो, राष्ट्रपतिको पनि ठुलो को छ त? अब यसरी मूल्याङ्कन गर्दै जाने हो भने आत्माको मालिक परमात्मा भन्दा बाहेक अरू कोही पनि होइन। देवी देवता शरीरका मालिक हुन्, यो वेदमा प्रष्ट लेखेको छ। आँखाको मालिक सूर्यनारायण, कानको दिक्पाल, नाकको अश्विनी कुमार, छालाको वायु, मुखको अग्नि, दाँतको यमराज, जिब्राको वरुण, हातको इन्द्र, मनको चन्द्रमा, बुद्धिको ब्रह्मा, पेटको क्षुधादेव, गुदाको रुद्र र गणेश, उपस्थको प्रजापति, पाउका विष्णु। यावत देवता त शरीरका पो मालिक भए त आत्माको मालिक एउटै होइन। अनि देवता भजेर आत्मा पार हुन्छ कहिल्यै? यो कुरो त गीता 9 अध्यायले प्रश्न पारेको छ। देवता भजेर परमात्मा पाइँदैन अर्जुन, देवता भजेर देवलोक त पाइन्छ, देवलोकको पुण्य सकेर आइन्छ, तर परमात्मा नभजिकन त हुँदैन भनेको छ गीतामा। यान्ति देवव्रतान देवान पितृयान्ति पितृव्रता भूत्यनि यान्ति भूत्यजी यान्ति मध्ये जुनुपि माम भनेको छ। हो, त्यो प्रकारको मूल्याङ्कन कसले गर्नुभयो? देवचन्द्र महाराजले सारा अध्ययन गरेर मूल्याङ्कन भएका दिनमा राज्यले दर्शन दिएर अनितार्थम दिएको। त्यस कारणले 14 सागर ग्रन्थ, सागर कसलाई भनियो? ठुलालाई। पृथ्वीलाई पनि सागर भनिन्छ। भव सागर भनेको यो पानी होइन नि, भव भनेको पृथ्वी, सागर भनेको ठुलो। प्राणनाथजीले र शास्त्रले यो संसारलाई 50 करोड योजनको मानेको छ भवसागर। अर्को पानीका सागर पनि छन्, दिव्य परमधाम पनि 8 सागर छन्, धरतीमा पनि सागर छन्। यो सागर धरतीमा चाहिँ प्रियव्रत राजाले बाउन्डरी गरेर बनाएको पञ्चम स्कन्धमा आउँछ। अनि 7 द्वीप र 7 समुद्रको कल्पना राजा प्रियव्रतले एउटा रथ दौडाएर गराउनु भयो भन्ने भागवतमा आउँछ। यसरी 7 द्वीप र 7 सागर ती यो धरतीमा पनि छन्। तर यो सागरमा खारा पानी छ, डुबे मरिन्छ। तारतम वाणीमा ज्ञानको सागर छ, डुबे तरिन्छ। फरक यसरी छ। यो तारतम वाणीको सागर, त्यो सागर पानीको सागर तीभित्र जम्मा भएका जीवलाई, जलजीवलाई ती जन्मे, ती हुर्के, ती बढे, त्यो सागरको पानी पचेको छ। हामी गएर खायो भने चर्को हुन्छ, नुनिलो खपिन सक्नुहुन्छ। अनि त्यहाँ बसेकालाई किन खपिन सकियो भन्दा बानी त्यसैमा लागेको छ। त्यसै गरी पिपासु ब्रह्मधामका आत्माले यो सागर स्वादिलो छ, कहिले नसुनेकालाई चर्को छ। तारतम वाणी पनि बुझ्नै सकिँदैन, सरल भाषा छ तर पनि बुझ्न सकिँदैन। यो त जुन ठाउँको जुन आत्माले जहाँको रस प्राण गरेको छ उसलाई त्यसैको स्वाद बसेको हुन्छ। त्यस कारणले यो के हो त भन्दा बेहद्द पार की बात हो समय। यो हद्द र बेहद्द भनेको वेदान्ती शब्दबाट सीमाना लगाएको हो। यो हद्द र बेहद्द भन्नाले अतल, वितल, सुतल, तलातल, महातल र सतल, पताल, भूर्लोक, भुवर्लोक, स्वर्गलोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक, काञ्चन भूमि, लोकालोक पर्वत, अष्टावरण, त्रिशक्ति, पञ्चशक्ति, इच्छा शक्ति, रोधिनी शक्ति, हिरण्यगर्भ नारायण, ओमकार ब्रह्म, ज्ञान शक्ति, गायत्री, काल निर्जन, सात शून्य, महत्त्व, निराकारसम्म हद्द भूमि। 28वटा ब्रह्माण्ड प्रलयकालमा सकिनेवाला। यो प्रलयकालमा सकिने कुरो कहाँ कहाँ लेखेको छ? गीताको 15 अध्यायको 16 र 17 श्लोकमा, देवी भागवतको 9 स्कन्धको 8 अध्यायमा धेरैवटा श्लोक छ, श्रीमद् भागवतको 9 स्कन्धको 4 अध्यायको 53 श्लोकमा, द्वादश भागवतको 4 अध्यायको 38 श्लोकमा, महानारायण उपनिषदको तेस्रो अध्यायमा लेखेको छ पातालदेखि महाशून्यसम्म प्रलयकालमा डुब्दछ, सकिन्छ, तर आत्मा सकिँदैन। आत्मालाई त गीता 2 अध्यायमा नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्ति न शोषयति मारुत भनेको छ। हतियारले नकाट्ने, आगाले नडराउने, पानीले नगलाउने, हावाले नसुकाउने, नजन्मे नमर्ने आत्मा। अब स्वर्ग स्वर्ग भनौँ भने 36,000 पल्ट त स्वर्गनाश हुन्छ। भत्किन गएर भेट्टाएर ढुक्क परेको हो। स्वर्ग त 36,000 पल्ट नाश हुन्छ। ब्रह्माजीको एक दिनमा स्वर्ग एकपल्ट नाश हुन्छ। ब्रह्माजीको अहिले उमेर कति भयो? 50 वर्ष पुगेर 51 वर्ष लागेको, 8 महिना 16 दिन 13 घडी उमेरका ब्रह्माजी भए। अहिले ब्रह्माजीको सृष्टि भएदेखि यता अहिलेसम्म 18,255 पल्ट पातालदेखि स्वर्ग नाश भइसक्यो। यो 56 पल्टको सृष्टि अहिले चलेको छ। अहिले पछिल्लो सृष्टि भए कति भयो? 1 अर्ब 95 करोड 58 लाख 85,123 वर्ष भयो यो पछिल्लो बनेको सृष्टि। यो त 36,000 पल्ट त स्वर्ग नाश हुन्छ। अनि स्वर्ग नाश भएर त्यही नाश हुने घरमा जान्छु भनेको सपनाको सम्पत्तिमा खुब सुख पाउँछु भने जस्तै हो। बिम्झँदा हात लाग्दैन, सपना सम्पत्ति के काम हो। त्यस कारणले खरानीको डोरीले भारी कस्छु भने जस्तै हो।
सकिन्छ। त्यसै गरी आत्मा अविनाशी भएको हुनाले स्वर्गका देवताले कसको भक्ति गरे त्यहाँबाट स्टार्ट गर्नुपर्छ। स्वर्गका देवताहरू हामी कसरी तर्ने? ब्रह्ममुनि शिव सत्यलोकमा बस्नुहुन्छ। सत्यलोकका त्रिदेवता पनि हामी नाशभित्र छौँ, हामीलाई कालले खान्छ, हाम्रो आत्मा कसरी तर्ला भनेर निरन्तर तपस्या गर्नुहुन्छ त्रिदेवता पनि। यो कुरो भागवतमा लेखेको छ कि ब्रह्ममुनि शिव हामी कालचक्रमा पर्ने रहेछौँ, हाम्रो आत्माको कसरी पार होला भनेर कालचक्रबाट भएको कारणले त्रिदेवताले उग्र तपस्या गर्नुहुन्छ। देवी भागवतको प्रथम स्कन्धको 8 अध्यायमा के लेखेको छ भने विष्णु चरत्र साबुग्रम तपोवर्षन छ ब्रह्म हरस्त्र देव ध्यायन्ते कमिव ध्रुवम। ब्रह्ममुनि शिव उग्र तपस्या गर्नुहुन्छ, हाम्रो आत्मा कसरी पार लाग्ला, कसरी तरिएला, हो त्यो प्रकारको खोजी त्रिदेवतामा पनि छ। त्यसभन्दा अगाडि गएर अब स्वयं शेषाई नारायणलाई ईश्वर भनिन्छ, हिरण्यगर्भ नारायणलाई परमेश्वर भनिन्छ। परमेश्वर पनि म कसरी तर्छु भनेर ध्यान गर्नु हुँदो रहेछ। यो कुरो त कसैले शास्त्र हेरेन नि। शास्त्रमा के लेखेको छ भने सोहम विश्व शरीरम विश्वम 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 विवेदसम विश्वात्म मनोजम ब्रह्म प्रणतोस्मि परम पदम भनेर महाविष्णु हिरण्यगर्भ नारायणले हे परमात्मा, मेरो आत्माको उद्धार तपाईँबाट रहेछ, म हजुरको चरणमा परमपद प्राप्त गर्न प्रणाम गर्छु, मेरो आत्मा जिम्मा लिनुहोस् है भनेको छ हिरण्यगर्भ नारायणले पनि। त्यसभन्दा अगाडि गोलोकवासी पनि म कसरी तर्छु होला भनेर ध्यान गर्नु हुँदो रहेछ। यो कुरो गर्ग संहिताको वृन्दावन खण्डको 9 अध्यायको 14 श्लोकमा लेखेको छ है। त्यहाँ ब्रह्माजीले भनेको छ यो श्लोक चाहिँ ब्रह्माजीले गाईका बाछा र गोठाला हरण गर्नुभयो, पछि कृष्णले आफै तयार गरेको थाहा पाएर आफूले हरण गरेको ल्याएर मिसाउनु भयो, कृष्णले सबै आफ्नो शरीरमा लीन गराउनु भयो। त्यो देखेपछि ब्रह्माजीलाई आश्चर्य लाग्यो, म सृष्टिकर्ता हुँ भनेको म त सृष्टिकर्ता होइन रहेछु, म एउटा ब्रह्माण्डको नायक रहेछु, तर श्रीकृष्ण भनेको अनन्त कोटि ब्रह्माण्डको नायक हुनुहुँदो रहेछ, मैले जान्न सकिनँ। के भन्नुभयो? काहम लोकपति कौस्तम ब्रह्माण्ड नायक भन्नुभयो ब्रह्माजीले। कहाँ म एउटा लोकको मालिक, कहाँ तपाईँ अनन्त ब्रह्माण्डको मालिक, मैले चिन्न नसकेर तपाईँलाई मैले निन्दा गरेछु, आज मैले चिने तपाईँलाई कस कसले भन्दो रहेछ भने हे प्रभु विष्णु वैकुण्ठ निवास कृच्छ क्षीरोदवासी हरिरेव साक्षात् नारायणो धर्म सुतस्तथापि गोलोकनाथम भजते भवन्तम भनेर ब्रह्माजीले स्तुति गरेको। मैले पनि अनि वैकुण्ठवासी विष्णुले, शेषाई नारायणले, महानारायणले, धर्मराजले, गोलोकवासीले पनि हजुरकै भक्ति गरेको रहेछ, चिन्न सकिनँ, मैले निन्दा गरेँ, शरणमा परौँ माफ पाऊँ भन्दा ब्रह्माजीले माफ पाउनु भएन। किन भन्दा भक्तलाई बिछोड गराएको कारणले माफ दिनु भएन श्रीकृष्णले। भन्नुको तात्पर्य त आत्माको मालिक अक्षरातीत श्रीकृष्णलाई करोडौँ वर्षपछि पनि प्राप्त गर्नुपर्ने रहेछ। त्यस कारणले यहाँ बेहद्द पारकी बात, त्यो बेहद्दभन्दा परको कुरा यसमा राखेको छ। बेहद्द भनेको के हो? हद्द र बेहद्दको सिमानालाई निशानी निराकारसम्म हद्दभूमि, उपरान्त बेहद्द। बेहद्द कति हो? अव्याकृत ब्रह्माण्ड, प्रतिबिम्ब गोलोक, ज्योतिदीप धाम, नित्य वैकुण्ठ, नित्य गोलोक धाम, सबलिक धाम, केवल धाम, सत्स्वरूप धामसम्म बेहद्द भूमि। अनि बढी रङभित्र अखण्ड भूमि, अनि रङ्गमल अद्वैत भूमि। जबसम्म अद्वैत भूमिकामा आत्मा मूल स्वरूपमा पुर्याइँदैन तबसम्म मोक्ष हुँदैन, मुक्ति मात्रै हुन्छ। मुक्ति भनेको सकिने चिज हो, फर्केर आउनै पर्छ। अनि ब्रह्म कैवल्य मुक्ति प्राप्त गरेपछि फेरि दोहोऱ्याएर घरमा आउनु पर्दैन। यो चाहिँ कुरा गरुड पुराणमा लेखेको छ। गरुड पुराणको प्रेतकल्पको 16 अध्यायको 87 र 88 श्लोकमा ब्रह्म कैवल्य मुक्ति नपाएसम्म अन्त कुनै पनि स्थानबाट आत्माको मोक्ष गति हुँदैन भनेर श्री विष्णु भगवानले गरुडजीलाई बताएको छ। त्यसकारण बेहद पारकी बात समय बतलावे संसार, सबै धर्मशास्त्रको निचोड गाइडको रूपमा यो तारतम वाणी हो। यो तारतम वाणी प्राप्त अध्ययन पुरा गर्यो भने भागवतको पनि सबै भेद यहीँबाट खुल्छ, रामायणको महाभारतको भेद पनि खुल्छ, वेदको भेद पनि खुल्छ, पूर्वी दर्शन पश्चिमी दर्शन सबै भेद खुल्छ। यावत विश्वभरिको धर्मशास्त्रको निचोड गाइडको रूपमा यो तारतम सागर हो। जसले यसको आद्यपान्त याद गर्छ त्यसले 36 श्लोकसम्मको बयान याद गर्न सक्छ। 36 श्लोक भन्नाले हामीभन्दा तलतिर 7 अधो स्वर्ग छन्, अतल वितल सुतल तलातल मात्र सत्र पताल अधो स्वर्ग, यो भू स्वर्ग। अनि यहाँबाट भुवर स्वर्ग भनेको पितृहरू बसेको ठाउँ, यो पितृहरू बसेको ठाउँबाट देव स्वर्ग, इन्द्र आदि गरेका देवताहरू बसेको ठाउँ देव स्वर्ग। अनि महर स्वर्ग, अनि जनस्वर्ग, तपस्वर्ग, अनि सत्य स्वर्ग, त्रिदेवता बसेको ठाउँ, काञ्चन भूमि, लोकालोक पर्वत, अष्टावरण, त्रिशक्ति, पञ्चशक्ति, इच्छा शक्ति, रोधिनी शक्ति, हिरण्यगर्भ नारायण, ओमकार ब्रह्म, ज्ञान शक्ति, गायत्री, कालनिरञ्जन, सात शून्य, महतत्व, निराकार, अव्याकृत ब्रह्माण्ड, प्रतिबिम्ब गोलोक, ज्योतिदीप धाम, नित्य वैकुण्ठ, नित्य गोलोकधाम, सबलिकधाम, केवलधाम, सहस्रधाम, अक्षरधाम अनि आत्मोपदेश परमधाम, त्यति खोल्छ यसले। त्यो प्रकारको यो विश्वभरिको यथार्थ ज्ञान खोल्ने तत्त्व नै तारतम ज्ञान हो। त्यस कारणले बेहद पारी बात जैसे बतलावे संसार। अर्को के भन्नुभयो भन्दा धाम अखण्डको लीला गाई, खण्ड धामको लीला त व्यासले प्रशस्तै गाइसक्नुभयो। खण्ड धामको, अखण्ड धामको व्यास अलमल्ल पर्नुभयो। मैले हिजो यसको श्लोक भनेको थिएँ, हरिवंश पुराण भविष्य पर्व अध्याय 4 श्लोक 20 र 21 मा व्यासले असमर्थ जनाएको श्लोक मैले हिजो भनेको थिएँ। केवल व्यास श्री विष्णुको अवतार हो। व्यास त ब्रह्माजीको एक दिनमा 1000 व्यास हुन्छन्। यस्तो ब्रह्माजीको जीवन पर्यन्त करोडौँ व्यास हुन्छन्। अहिलेका व्यास चाहिँ नेपालमा जन्मनुभएका कृष्ण द्वैपायन व्यास हुन्। पराशर ऋषिको माध्यमबाट अनि सत्यवतीको गर्भबाट व्यासले अवतार लिएको हो। अहिलेका व्यास त चिरञ्जीवी पनि छन्, प्रलय नहुन्जेलसम्म जीवितै रहन्छन्। यिनै व्यासले सारा पुराणको रचना, वेदको व्याख्या सबै गरेको हो। तर तिनै व्यासले असमर्थ जनाएको छ, मैले बनाएको ज्ञान विश्व समाजलाई अभावै भयो, मैले दिएको ज्ञानले मुक्ति मात्रैको भेद खोल्यो, आत्ममोक्ष हुने ज्ञान मैले दिन सकिनँ। त्यो ज्ञान दिन त भविष्यमा ब्रह्मधामका ब्रह्ममुनिहरू कलियुगमा आउँछन् अनि उनीहरूले मैले सुनाउन नसकेको ब्रह्मज्ञान उनीहरूले सुनाउँछन्। उनीहरूले ल्याएको ज्ञानबाट मात्रै प्राणी मात्रको आत्माले मोक्ष पाउँछ, मेरो ज्ञानले कोही पनि मोक्ष हुँदैनन् भनेर व्यासले साकार गरेको कुरो छ हरिवंश पुराण भविष्य पर्व अध्याय 4 श्लोक 20 र 21 मा। अभाविनो भविष्यन्ति मुनयो ब्रह्मरूपिण उत्पन्ना कृतज्ञ प्रधाना पुरुषाश्रया कथा योगेन तान सर्वान् पूज्य सिद्धि मानवा यस्य पूजा प्रभाण जीवष्टि धारणा भनेर प्रमाण दिनुभएको छ वेद व्यासजीले। त्यस कारणले स्वयं विष्णुका 17मा अवतार व्यासले पनि मैले दिएकाले मोक्ष कोही हुँदैनन्, अब आउनेवाला देवचन्द्र र प्राणनाथले दिएको ज्ञानले मात्रै प्राणीको आत्माले मोक्ष पाउँछ, मबाट चाहिँ असम्भवै भयो है भनेको कुरो त अध्ययन गर्नु पर्यो, हेर्नु पर्यो, पत्ता लगाउनु पर्यो नि। हो त्यो प्रकारले यहाँ के भन्नुभयो, धाम अखण्डको लीला गाई, खण्ड धामको सबै व्यासले गाइसक्नुभयो। अखण्ड परमधामको ज्ञान चाहिँ देवचन्द्र महाराजले प्राणनाथले मात्रै धरतीमा यो वाणीद्वारा प्रस्तुत गरिदिनु भयो। माया ब्रह्मजीव सम्झाइ, मायाको अर्थै प्रष्ट छ, माया, या भनेको जो चिज, मा भनेको छैन, या भनेको जो, जुन चिज छैन त्यसलाई माया भनिन्छ, जो सदैव छ उसलाई ब्रह्म भनिन्छ। माया र ब्रह्मको निरूपण, सत्य र असत्यको निरूपण, नाश र अविनाशीको निरूपण गर्ने यन्त्र नै तारतम हो। हो तारतम के हो? कम्पास हो। जसरी राजहंसले दुध र पानीलाई छुट्याउँछ, राजहंस त्यो वैज्ञानिक पनि होइन, तान्त्रिक पनि होइन, मन्त्र सिकेको पनि छैन, तर वैज्ञानिकले पत्ता लगाए राजहंसले दुध पानी कसरी छुट्याउँछ भन्दा राजहंसको दुधमा चुच्चो हालेपछि जिब्राको फेदबाट अमिलो पानी सरर झर्छ। अहिले तपाईँहरूको नि सबैका मुख अमिलो पारिदिउँ है त, निबुवा एउटा यहाँबाट ताछेर केसरा देखाइदियो भने पानी आउँछ आउँदैन मुखमा, निबुवा ताछ्यो भने। त्यसै गरी दुध देखेपछि राजहंसको जिब्रामा पानी आउँछ, दुधमा पानी खान्छ, दुध जमेर डल्ला पर्छ र टिपेर खान्छ, पानी जम्दैन छोडिदिन्छ। राजहंसको खुबी त्यति हो। तर तारतम यस्तो यन्त्र हो, माया र ब्रह्मको निरूपण गरिदिन्छ, कहाँसम्म नाश, कहाँदेखि अविनाशी।